इरानका परमाणु भट्टीहरू पूर्ण रूपमा ध्वस्त नभएको खुलेको छ। अमेरिकी गुप्तचर निकायले डिफेन्स इन्टेलिजेन्स एजेन्सीले गरेको क्षतिको प्रारम्भिक मूल्याङ्कन अनुसार इरानको परमाणु परियोजनाहरू सम्पूर्ण रूपमा ध्वस्त नभएको खुलेको हो। प्रतिवेदनबारे जानकार एक स्रोतले हमलाले भूमिगत सुविधाको प्रवेशद्वार बन्द गरेको तर भित्री संरचना र युरेनियम भण्डारमा ठूलो क्षति नभएको भनेको छ। पतञ्जलिको जग्गा प्रकरणमा बयान दिने पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल विशेष अदालतमा उपस्थित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले गरेको मुद्दामा बयान दिनका लागि उनी बुधबार अदालत पुगेको उनका वकिल कपिलदेव ढकालले बताए। एसियाली युथ टेबल टेनिस च्याम्पियनसिपको 29औं संस्करणमा सहभागी हुन 6 खेलाडी सहित 8 सदस्यीय नेपाली टोली बुधबार उज्बेकिस्तानका तास्केन्ट प्रस्थान गर्ने भएका छन्। असार 12 देखि 18 सम्म हुने प्रतियोगितामा समान 3-3 पुरुष महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। भिरबाट हाम फाल्दा मंगलबार राप्ती नगरपालिका 4 के 42 वर्षीय कुमारी प्रजाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख नायब उपरीक्षक रविन्द्र खनालका अनुसार श्रीमानसँग घरायसी विवाद हुँदा कुमारीले घर नजिकैको भिरबाट खहरे खोलामा हाम फालेकी थिइन्। लगत्तै उनका श्रीमान लीला बहादुरले पनि भिरबाट हाम फालेका थिए। कुमारीको घटनास्थलमै मृत्यु भएको र श्रीमान लीला बहादुर प्रजा गम्भीर घाइते भएको प्रहरी नायब उपरीक्षक खनालले बताउनुभयो। उनको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भक्तपुर अस्पतालले पाठेघर आङ खसेको महिलाको निशुल्क शल्यक्रियाको सेवा सुरु गरेको छ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गत निशुल्क पाठेघर खस्ने रोगको उपचार सेवा सुरु गरेको अस्पतालका निमित्त निर्देशक डाक्टर सुरेन्द्र भट्टले जानकारी दिनुभयो। आङ खसेको महिलाको निशुल्क शल्यक्रिया अभियानका रूपमा सुरु गरेको अस्पतालले पहिलो दिन मंगलबार 3 जनाको शल्यक्रिया गरेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 10 बिनुवाटोलमा 2 बालबालिकाको शौचालयको सेफ्टी ट्याङ्कीमा डुबेर मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगापुर प्रहरी नायब उपरीक्षक राजकुमार राईको अनुसार गए राति चन्द्रपुर 10 बिनुवाटोलका 2 वर्षीय रञ्जे शाह र सोही गाउँका 2 वर्षीय खुसबु शाह डुबेर मृत्यु भएको हो। मंगलबार साँझ दुवै बालबालिका स्थानीय हृदय पासवानको घरमा खेल्ने क्रममा शौचालयको सेफ्टी ट्याङ्कीमा डुबेका थिए। दुई बालबालिकाको चन्द्रनिगरपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो।